मुक्तिकामी आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नेतृत्व गर्ने तपाईँको भावना समेटिएको राजनीतिक शक्ति हो। त्यसैले ऋषिजी, म बडो विनम्रतापूर्वक आग्रह गर्छु, राष्ट्रिय जनता पार्टीलाई जसरी यहाँ हल्का रूपमा लिएको छ त्यो किमार्थ होइन, त्यसो होइन।
तर तपाईँकै पार्टीका महासचिव केशव झाले के भन्नुभयो भन्दाखेरि तपाईँलाई थाहा छ, रिपोर्टर्स क्लब नेपालमा पुगेर भन्नुभयो हामी सरकारमा जान्छौँ, प्रधानमन्त्रीसँग कुरा मिलिसक्यो, प्रधानमन्त्रीसँग वार्ता भइरहेको छ, प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, अब रेशम चौधरीलाई छोड्ने बित्तिकै हामी सरकारमा जान्छौँ भनेर।
राष्ट्रिय जनता पार्टी होइन, म व्यक्तिमा जान्न, तपाईँले त्यो निर्णय हेरिसक्नुभयो। अब त्यसो भए कोसँग उसको कुरा भएको छ त्यो भन्नु होला नि। अब निर्णय आउँदैछ, त्यसै थाहा पाउनुहुन्छ। यही त गजब लाग्छ क्या। स्वयं मान्य मोहन ठाकुरजीले भनिसकेपछि, हामीले बारम्बार भनिसकेपछि तपाईँले अब यो विषयमा त मलाई लाग्छ पार्टीको आधिकारिक लाइन नै यही हो, होइन?
तर किन नेताहरूले नबुझिकन बोले त तपाईँ त पार्टीका।
त्यसैले कसैलाई हतारो हो।
राजकिशोरजी
हजुर,
सुन्नु भएन, उपेन्द्र यादव सरकारमा जानुहुने, सङ्घीय समाजवादी फोरम नेपाल, अनि तपाईँहरू जान नहुने किन राजपा?
मैले बडो विनम्रतापूर्वक के आग्रह गरेँ भने राष्ट्रिय जनता पार्टी फगत एउटा पार्टी होइन, यो एउटा आन्दोलनको नाम हो। त्यसैले अब को गयो को गएन भन्ने विषय हाम्रो लागि त्यति महत्त्वपूर्ण होइन। हाम्रो लागि महत्त्वपूर्ण विषय के हो भने हिजो आन्दोलनमा उठाइएका मुद्दाहरू सम्बोधन कसरी हुन्छ, त्यो मुद्दालाई सम्बोधन गर्नको लागि राष्ट्रिय जनता पार्टीले के भूमिका खेल्दा तपाईँको त्यो मुद्दा बलियो हुने, त्यो मुद्दा सम्बोधन हुने, त्यो राष्ट्रिय जनता पार्टीको काम र कर्तव्य हो, त्यो हाम्रो दायित्व हो। त्यसैले तपाईँहरूले यसलाई यसरी हल्का ढङ्गले तुलना गर्ने विषय होइन। राष्ट्रिय जनता पार्टी चुनाव अगाडि र चुनाव पछाडि पनि विषयवस्तुलाई जसरी अगाडि बढाइरहेको छ, आजको दिनमा पनि त्यही स्थितिमा छ। त्यसैले राष्ट्रिय जनता पार्टी कुनै एउटा अमुक दल गयो, अहिले पनि तपाईँको संविधान संशोधनका मुद्दाका बारेमा त्यतिकै अडिग छन्। हिजो हाम्रा साथीहरूलाई पूर्वाग्रही ढङ्गले लगाइएका राजनीतिक मुद्दाहरूको बारेमा सरकारले के गर्छ त्यो त्यतिकै छ। अहिले सरकारले जुन नेपाली जनताको दैनिक जीवनसँग जोडिएका तपाईँले प्रश्न उठाउनु पर्ने हो, महँगाई आजको दिनमा आकाशिदो छ, तपाईँ त्यसको कुनै नियन्त्रण छैन।
होइन, मैले प्रश्न उठान गरिरहेको छु, महँगीको बारेमा मैले धेरै प्रश्न सोधिरहेको छु।
मन्त्रीहरू दिनहुँ त्यो तपाईँको फिल्मको डायलग जस्तो, जस्तै नाटकमा डायलग बोल्छ, पात्र जान्छ, तपाईँको भाषण दिने सिवाय कुनै काम भइरहेको छैन। कोही चाहिँ दिउँसै सपना देख्छ, म सिङ्गापुर बनाइदिन्छु भन्छ, यहाँ तपाईँको हिँड्ने बाटो छैन, तपाईँको बाटोहरू हिलाम्ने र धुलाम्ने भएको छ, त्यसको कुनै उ छैन, ऊ चाहिँ बसी बसी सिङ्गापुर बनाइदिन्छु सपना देख्छ।
तपाईँलाई थाहा छ, भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठले धमलाको हमलामा भन्नुभयो हाम्रो देशमा महिलालाई पुरुष र पुरुषलाई महिला सरकारले बनाउन सक्छ भनेर भन्नुभएको छ। अहिले तपाईँले हेर्नु भएको छ त अन्तर्वार्ता?
त्यही अन्तर्वार्ता हेर्ने मौका त पाइन हो। यिनीहरू गफैले हो भने त जे पनि गर्न सक्छ, गफ सिवाय कामको उसमा केही प्रगति भएको छैन। त्यसैले ऋषिजी यो बडो संवेदनशील विषय हो, यतातिर ध्यान दिनुपर्ने। तपाईँ मिडिया साथीहरूदेखि लिएर मैले के भन्छु, हिजोको तपाईँको पार्लियामेन्टको स्थिति हेर्ने हो भने हामी कुन स्थितिमा छौँ, वास्तवमा सरकारले होइन आज त्यसमा चिन्तन गर्नुपर्ने हो, त्यो स्थिति देखिएन। त्यसैले राष्ट्रिय जनता पार्टीको विषयमा तपाईँ एउटा कुरामा क्लियर हुनुहोस्, राष्ट्रिय जनता पार्टी मुद्दा छोडेर दायाँ बायाँ हुँदैन। जनताको मुक्तिसँग, जनताको अधिकारसँग हामी कुनै प्रकारको धोखाधडी, कुनै प्रकारको सत्ताको कुर्सी चाहिँ सटासाट गर्दैनौँ।
त्यसो भए जाँदा जाँदा राजकिशोरजी, तपाईँहरू अब सरकारमा जानुहुन्न, तपाईँले भन्नुभयो अहिले तत्काल जान सक्ने सम्भावना छैन भनेर भन्नुभयो, अनि संसदीय दलको नेता चाहिँ 4 गते चयन गर्न सक्नुहुन्छ, तपाईँहरूले पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ?
त्यसैले संसदीय दलको नेता बन्दैछ। यही हप्तामा संसदीय दलको एउटा हामी विधान पारित गरेका छौँ। त्यही विधान अनुरूप लोकतान्त्रिक विधि प्रक्रियाबाट जो जो साथी इन्ट्रेस्टेड हुन्छ त्यसमा छानिन्छ। तपाईँहरूले त्यसमा धेरै टाउको दुखाउनु पर्ने विषय
त्यसो संसदीय दलको नेता पनि अब चयन हुन्छ, यो हप्ता चयन हुन्छ संसदीय दलको नेता।
एकदम राष्ट्रिय जनता पार्टीको संसदीय दलको नेता लगायत संसदीयलाई चाहिने सबै पदाधिकारीहरू चयन हुन्छ।
त्यसमा कुनै कारण छैन। एउटा कुरो राष्ट्रिय जनता पार्टी अब तपाईँको गाउँ गाउँ टोल टोल जनताको घरसम्म आफ्ना मुद्दाहरूलाई स्थापित गराउनको लागि जनताहरूलाई फेरि सङ्गठित बनाउँदै भोलिको दिनमा आइपर्ने चुनौतीहरूलाई सामना गर्नको लागि तयार रहने गरी अब विभिन्न कार्यक्रमहरू लिएर जनताको घर दैलोसम्म पुगिँदैछ होइन। तपाईँको महाधिवेशन जुन मान्छेको चिन्ता थियो के हुन्छ के हुन्छ, हामी यही सालभित्र होइन महाधिवेशनको भरपुर तयारी गरेर अगाडि बढ्छौँ। अरू राजनीतिक विषयहरूमा सङ्गठनलाई कसरी गतिशील बनाउने, सङ्गठनलाई कसरी चुस्त दुस्त बनाउने होइन, सङ्गठनलाई कसरी विषयवस्तुमा केन्द्रित राखेर त्यहाँ त्यो विषयवस्तुहरूलाई अगाडि बढाउने, त्यताबाट छलफल भइरहेको छ।
Thank you so much Rajkishore Yadavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँ।